मजाले घाम लागिरहेको थियो, फेरि भुस्सै भयो भनिदिन्थ्यो।
त्यही त, लुगाहरू सुक्दैन होला।
लुगा धोएछ भक्कु।
घाम मजाले लागेको देखेर धोएको छैन, फेरि पानी पर्ला जस्तो पो।
मजाले सफा गर्छ तर माथि बहिनीले है।
हजुर। काटिदिनुहोस् गर्छु त्यहाँदेखि चाहिँ म चाहिँ प्याजहरू टासटुस गर्नु पर्यो।
सानो काटिदिने रे।
हजुर।
यस्तो खालको।
हजुर।
यसरी।
हजुर, भुलुक्कै काट्छु कि त्यहाँदेखि चाहिँ मजाले फ्राई गर्छु।
लुक्कै भनेर।
हजुर।
हुन्छ त?
हुन्छ। दाल चाहिँ मुसुरी खाउँ ल।
मुसुरी दाल?
हजुर, काकीले ल्याउनु भएको कि माइतबाट, घरमै फलेको मुसुरी दाल अरे।
चिकाबाट?
हजुर।
ल। हुन्छ त्यत्रो हेर।
हुन्छ। कलेजो चाहिँ अलिक ठुल्ठुलो बनाउनुपर्छ। कलेजो चाहिँ अलिक ठुल्ठुलो बनाउनुपर्छ पिस के। खानु चाहिँ यही राम्रो हुन्छ।
सेन्ट दामी छ यसको चाहिँ है।
हजुर।
तर मसुन त भएन होला।
ठिकै छ।
कस्तो दामी देख्यो है।
हजुर।
पिरो खालको बनाऊ है ल।
हुन्छ।
आगो फुकिदिन्छु म, छिटो गरौँ। पानी आउने सम्भावना आज पनि। पानी आउने सम्भावना आज पनि।
दालको लागि, सबैको लागि काटेँ ल। दालको लागि। आज अचार चाहिँ के को बनाउनु?
अचार?
हजुर।
अचार लसुनकै मनपर्छ हौ म त अचार त। मेरो बेस्ट अचार लसुनको हो।
लसुनकै खाउँ न त।
अरू त मन पर्दैन मलाई। मट्टीतेल कहाँ छ? यहाँ छ मट्टीतेल।
हजुर, त्यसमा छ। काठको भट्टा भात बसाइदिन्छु।
ओके छ, ओके छ बुढी।
एकपट्टि एकछिन बुलुक्कै बोइल गर्नुपर्छ हो। बोइल गर्नुपर्छ त्यो।
हुन्छ त्यहाँ।
हुन्छ।
कर्ची मर्चीमा त प्याज र टमाटर
मजाले हाल्नुपर्छ।
खोर्सानी। प्याजले गर्दा होला त। प्याज र पिलो खालको छ नि त्यो। के के पिस्छ? जिरा, लसुन?
जिरा, लसुन, अदुवा।
अदुवा?
हजुर। खोल्नु पऱ्यो, नभए त ढुङ्गा गुम्सिन्छ।
अब त पानी उम्लियो, टाइम लाग्छ, ठन्डा लाग्यो।
जाडोमा त त्यही त।
पानी उम्लियो, लगाइदियो हो बुढी।
हुन्छ। 5-6 मिनट बोइल भएपछि निकालिदिइहाल्नुपर्छ।
उम्लेछ, अब निकाल्ने बेला भयो है।
निकालिदिन्छ, अब भयो।
भएको?
अँ, भयो त।
ज्यादा पकाउनु हुँदैन है?
हजुर, ज्यादा पकाउनु हुँदैन।
निकाल्दा हो।
बसाउनु पऱ्यो। बिस्तारै कुट्नुपर्छ, नभए बाहिर निस्किन्छ। बसाइदिइहाल्छु।
भात बसाइहाल्ने?
हजुर, बसाइहाल्छु। यो खुल्लै होस्, पानी निस्किन्छ कि। खुल्लै बिस्तारै आगोमा पाक्दै होस्। बसाइहाल्छु।
दाल कराईमै बनाउने?
कराईमै बनाउँछु। टमाटर। यसमा लसुन पत्लाहरू लगाउँछु।
बाबा।
यो मैले बनाएको मसला पनि लगाउँछु।
अबिगेल मसला, अबिगेल मेड मसला है यो चाहिँ। हातले चाहिँ मुछेर पस्छ जाला चाहिँ कर्ची मसीसँग। आम्मामा, के मिठो बासना आयो कर्ची मसीको। वाह।
नछोपी पकाएको गर्नुपर्छ।
नछोपे?
हजुर, डढ्छ नि त हो। दाल बसाइदिन्छु। अलिअलि पानी लगाइदिनु पऱ्यो। अचार बेसी हाल्नु पऱ्यो।
ल, खाइदिउँ। पस्का अब खाउँ।
यहाँ दाल त्यहीँ होस्। अचार यहाँ राख्छु। त्यहीँ लगाइदिउँ।
काकालाई राख्दै छुट्याइदियो।
छुट्याइदिए त, काका आउनु भएको छैन।
भात कस्तो रुच लान्दा। यो यहाँ राख्छु।
अलिअलि डढेछ कता भात पनि। अलिअलि डढेछ नि मुनि।
माथि माथि पस्क न त।
माथि माथि पस्किँदैछ। अलिअलि डढेछ, अलिअलि डढेको ठ्याक्कै हुन्थ्यो।
हुन्छ, हुन्छ, नआएको चाहिँ
म त डढेको मनपर्छ, मन पर्छ। कराईमा बसेको दाल यसरी दाल हो।
ए।
कुकरमा बसाएको कि।
कराईमा बसाएको चाहिँ अर्कै टेस्ट आउँछ है।
हजुर।
कुकरको चाहिँ पुरै पाकेर रातो हुन्छ कि। यो चाहिँ दाना दानासँग दामी हुन्छ।
टोटो।
ल खाइदियो। अघिदेखि भोक लाग्यो तिमीले पकाएको देखेर क्या। खाउँ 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 लागेको। ल सुरु गरौँ फाइनली। 12:30 भयो टक्कै है।
हजुर।
ल है त भिडियो सुरु गरेकै।
हुन्छ।
Feeling hungry. हस् त साथीहरू, लिए है।
दामी भएछ।
दामी भयो।
हजुर।
मिठो भएछ।
मुसुरीको दाल मिठो भयो है।
सुपर से ऊपर भएछ नि त यो त।
हजुर। पिरो भएछ।
दुईटा।
दुईटा डल्ले।
खालि एउटा पिरो लाग्नु छोड्यो नि त।
एउटाले? मलाई पिरो भयो।
अलिकति पिरो भयो है ज्यादा?
हजुर। एउटा लगाएको भए ठिकै हुन्थ्यो।
एउटा पिरो लाग्दैन जस्तो।
कर्ची मर्चीमा पनि लगाएको छ नि त।
कर्ची मर्चीमा त दुईटा होइन डल्ले?
दुईटा लगाएको छ। हरियो।
दुईटाको अचार बाउ।
त्यही भएर खानु सक्दै छैन। पिरो।
जुलुमै बन्नेछ नि त हौ कर्ची मर्ची त।
पानी पर्ला जस्तो हुँदै जाँदैछ नि है। पानी नपर्नु नि, लुगाहरू आत्ता साह्रो सुक्यो भने ढुक्कै हुन्छ।
पानी आउँछ होला हौ अहिले।
त्यही त, काटेर ढुङ्गो भएर आयो।
दामी भयो।
तपाईँलाई पिरो भएन? पिरो भएन?
ठिकै छ। यादगार भयो आज चाहिँ। कर्ची मर्चीको टेस्ट चाहिँ पछिसम्म याद हुने खालको भएछ।
मिठो भयो नि।
दामी भयो। दामी भयो बहिनी ल।
हुन्छ।
साह्रै मिठो, टेस्टिलो, मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.